विपन्न एवं लक्षित वर्गहरूलाई दिनुपर्ने कुल शय्याको 10% छुट्याई निशुल्क उपचार गराउने सम्बन्धमा स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराएकै दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले ज्येष्ठ नागरिकका लागि निशुल्क उपचारको व्यवस्था गराएका छन्। मेयर शाहले छत्रपाटी निशुल्क चिकित्सालयसँग महानगरको सम्झौता गरी काठमाडौँ महानगरपालिकाका 32वटै वडाभित्रका वृद्ध भत्ता प्राप्त ज्येष्ठ नागरिकहरूलाई छत्रपाटी निशुल्क चिकित्सालयमा उपलब्ध सम्पूर्ण स्वास्थ्य सेवाहरू निशुल्क उपचार व्यवस्था गराएका हुन्। मेयर शाहले सामाजिक सञ्जालबाट निशुल्क उपचार सम्बन्धी सम्झौता भएको जानकारी दिँदै उक्त स्वास्थ्य उपचारका लागि सम्बन्धित वडा कार्यालयबाट प्राप्त वृद्ध भत्ता परिचयपत्र वा कर्मचारी परिचयपत्र वा वडा कार्यालयको सिफारिस पत्र आवश्यक पर्ने उल्लेख समेत गरेका छन्। छत्रपाटी निशुल्क चिकित्सालयबाट 29वटा सेवाहरू निशुल्क पाइने जानकारी दिएका छन्। निशुल्क पाइने सेवाहरूमा 24 घण्टा आकस्मिक सेवा, ल्याप्रोस्कोपिक शल्यक्रिया, surgery, physician, internal medicine, नाक कान घाँटी रोग, स्त्री रोग, पेट रोग, ग्यास्ट्रोइन्ट्रोलोजी, चर्म तथा यौन रोग, बाल रोग, ultrasound, TMT Holter, audiogram, tympanometer, echo मनोचिकित्सा, 24 घण्टा प्याथोलोजी, डिजिटल एक्सरे, पिसाब नलीको पत्थर चिरफार नगरिकन शल्यक्रिया, आँखा रोग तथा मोतियाबिन्दु शल्यक्रिया, हाड जोर्नी र नसा रोग, जनरल हेल्थ चेकअप, इन्डोस्कोपी र कोलोस्कोपी, दन्त रोग, मुटु रोग, ड्रेसिङ, इसिजी, स्त्री रोग शल्यक्रिया, हाड जोर्नी शल्यक्रिया रहेका छन्। आज मात्रै मेयर शाहले लक्षित वर्ग एवं विपन्नहरूलाई दिनुपर्ने कुल शय्याको 10% छुट्याई निशुल्क उपचार उपलब्ध गराउने सम्बन्धमा स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनले छुट सम्बन्धी विवरण माग गर्दा उपलब्ध नगराउने 38वटै स्वास्थ्य संस्थाहरूको संलग्न विवरण अनुसार नियम र कारबाही गर्न मन्त्री बस्नेतलाई अनुरोध समेत गरेका छन्। मन्त्रालयले ती स्वास्थ्य संस्थाहरूलाई 7 दिनभित्र कानुनी दायरामा नल्याए अस्पताल प्रशासन बन्द गर्न बाध्य हुने चेतावनी समेत दिएको बताएका छन्।